हेरौँ है दुईटा प्रोसेसको बारेमा। निम्न दुई उत्पादन हुन्छ भन्ने छौँ, 5 मार्क्सको छ। पहिलो चाहिँ वेट प्रोसेस छ, नामबाटै काम बुझ्नु होला भनेको थिएँ मैले। वेट भनेको के हो त? पानी मिक्स गर्ने। सिमेन्ट बनाउने पदार्थलाई चाहिँ पानी मिसाएर यदि बल मिलमा मिसाउँछौँ भने त्यस्तो प्रक्रियालाई के भन्छौँ त हामी? वेट प्रोसेस भनिन्छ है। त्यो भयो। अब ड्राई प्रोसेस हेर्नुहोस् त, ड्राई भनेको सुक्खा हुन्छ। सिमेन्ट बनाउने पदार्थलाई पानी नमिसाइ हेर्नु त, सुक्खा यदि हामी बल मिलमा मिसाउँछौँ भने त्यस्तो प्रोसेसलाई के भन्छ त? ड्राई प्रोसेस भनिन्छ है। ड्राई प्रोसेस, वेट प्रोसेस भनेको के हो आयो भने कतिबाट भनेको छ नि यहाँ त, दुईबाट। यो भनेको चाहिँ 2 + 3 क्वेसन है, यो चाहिँ 2 + 3 को यो क्वेसन भनेको छ। अब तपाईँले 3 मार्क्सको मात्रै छ भने तपाईँले एउटा लाइम लेखिदिनुहोस्, 2मा सिलिका लेखिदिनुहोस् होइन, लाइम लेखिदिनुहोस्, सिलिका लेखिदिनुहोस्, सिलिका लेखिदिनुहोस् होइन। 3 नम्बरमा तपाईँले एल्मुना लेखिदिनुहोस् है, एल्मुना लेखिदिनुहोस् र अन्य लेखिदिनुहोस्। यति लेख्दाखेरि पुग्छ। अब यसको बारेमा लेख्नु पर्यो अलिअलि अलिअलि है। अब 3 हो भने अब टोटल हामीलाई यो भनेको थिएन, 5 मात्रै 5 मार्क्सको सोधेको थियो भने त अहिले हामीले अब 5-6वटा लेख्नु पर्थ्यो नि त होइन। त्यस्तो अवस्थामा अब म तपाईँहरूलाई सबै लेखाउँछु यहाँ। अब यसो तपाईँहरूले जुन जुन सजिलो लाग्छ लेख्नु होला है। ल अब सिमेन्ट विभिन्न प्रकारको रासायनिक तत्त्वहरू पाइन्छन् यसमा चाहिँ होइन, जसले टिकाउ होइन जम्ने क्षमतामा प्रभाव पार्छ। अब यसमा चाहिँ बढी कम हाल्ने भन्ने हुन्छ नि त। चुना हेर्नुहोस् त, चुना सिएओ है। अब यसको पर्सेन्टेज कति हुन्छ त? 60देखि 65 हुन्छ भनेर लेख्नु होला है। अब मात्रा कति हुन्छ माथि आयो भने मात्रा चाहिँ 60देखि 65% हुन्छ, त्यो भयो। अब चुना हेर्नु त, चुना भनेको छ लाइम है। यो भनेको सिमेन्ट उत्पादन गर्दाखेरि सबैभन्दा बढी प्रयोग हुने जुन कच्चा पदार्थ कुन रहेछ त? चुना रहेछ। चुना एउटा मटेरियल रहेछ होइन, सबभन्दा बढी राखिने चुना, लाइम स्टोन भनेर। त सिमेन्टमा मुख्य कम्पाउन्ड हो, पदार्थ हो जसले मजबुती प्रदान गर्छ भन्छ। बलियोपना प्रदान गर्ने कसले रहेछ त? चुना रहेछ। त्यसपछि हेर्नुहोस् त सिलिका। सिलिका भनेको कति पर्सेन्ट हुन्छ त? लगभग हाम्रो 17देखि कति पर्सेन्ट हुन्छ त? 17देखि 25% हुन्छ है। 17देखि 25% हुन्छ भने मात्रा सोध्यो भने तपाईँले चाहिँ लेख्नु है। सिलिका हेर्नु त टिकाउपन बढाउन मद्दत गर्ने रहेछ सिलिकाले है। ल ठिक्क मात्रामा हाल्नु पऱ्यो, बढी हाल्यो भने के होला त? बढी हाल्यो भने टिकाउपनमा बढाउनु होइन, घटाउला नि त फेरि होइन। त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। अब अर्को हेर्नु त, सिलिका पछि के छ त? एल्मुना छ नि। एल्मुना भनेको कति हुन्छ त? एल्मुना भनेको चाहिँ लगभग हाम्रो 3देखि 8% हुन्छ होइन। ल एल्मुनाको के रहेछ त? तापमान उच्च सहने क्षमता बढाउँछ भनेको चाहिँ अब हाई टेम्परेचर हुँदाखेरि पनि उच्च सहने क्षमता चाहिँ यसले बढाउने रहेछ एल्मुनाले। लाइमले के रहेछ त? मजबुती। सिलिकाले टिकाउपन भनेको छ है। एल्मुनाले के भनेको छ त? उच्च तापमान भनेको छ है, ताप सहने क्षमता चाहिँ बढाउने रहेछ।